आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी। र विशेष कुराकानी हामी पछिल्ला केही श्रृङ्खला हामीले निर्वाचन केन्द्रित निर्वाचन अपडेट गऱ्यौँ र त्यसपछि हिजोबाट हामीले सुरु गरिसकेका छौँ निर्वाचित जो जनप्रतिनिधिहरू हुनुहुन्छ, अर्थात् प्रदेश र प्रतिनिधि सभाका लागि निर्वाचित उम्मेद्वारहरूलाई हामीले बधाई, शुभकामना र उहाँहरूको कार्यकाल कसरी उहाँहरूले योजना बनाउँदै हुनुहुन्छ, अब उहाँहरूका चुनौती के हुन सक्छन्, अवसर के हुन सक्छ र यो बधाई शुभकामना नै उहाँहरूले जनताको बिचमा कसरी आदान प्रदान साटासाट गर्दै हुनुहुन्छ। र वास्तवमै लामो समयको ग्यापिङपछि नेपालमा संविधान जारी भयो। त्यो संविधानपछि जनताका धेरै आशा अपेक्षाका बीचमा यतिखेर राष्ट्रिय राजनीति दुई ध्रुवीकरण हुँदा, अर्थात् दुई ध्रुवमा विभाजित हुँदा एकातिर वाम गठबन्धन र अर्कोतिर लोकतान्त्रिक गठबन्धन बन्यो र त्यो परिस्थितिमा जनताले वाम गठबन्धनलाई मन परायो, अर्थात् उहाँहरूले दिएको एजेन्डा स्थायी सरकार र देशलाई विकास र समृद्धि हामी गर्छौँ, हामीलाई जनताले मत दिनुहोस् उहाँहरूले भन्नुभयो। तदनुरूप यतिखेर जनताले उहाँहरूलाई म्यान्डेट दिएका छन्। अब उहाँहरूले 5 वर्षमा के गर्नुहोला त्यो त भोलिका दिनमा थाहा हुनेछ, तर अहिले हामी उहाँलाई बधाई, शुभकामना र उहाँहरूको कार्यकाल कस्तो होला यावत विषयमा हामी कुराकानी गर्दैछौँ। र बडो चर्चामा आउनुभयो हेभी वेट नेताको रूपमा आफ्नो छवि बनाउन सफल किसानको छोरा, जनताको स्थानीय नेता, जसले चाहिँ धेरै आरोह अवरोहको बीचमा यो राजनीतिक यात्रा उहाँले सफल गर्दै हिँड्नुभयो। 2054 सालमा स्थानीय तहमा, स्थानीय निकायमा जनप्रतिनिधिको रूपमा, नगर उपप्रमुखको रूपमा काम गरिरहँदा 2062 सालमा उहाँले सेती अञ्चल अस्पतालको चाहिँ अस्पताल सञ्चालक बोर्डको अध्यक्ष बन्नुभयो र 2064 सालमा नेकपा एमालेको समानुपातिकको सूचीबाट उहाँ चाहिँ संसदमा छिर्नुभयो। त्यतिखेरको संविधान निर्माण कार्यमा उहाँले खेलेको भूमिका र पछिल्लो समय स्थानीय तहमा विभिन्न खानेपानी योजनादेखि लिएर लगायत विभिन्न सामाजिक कार्यमा आबद्ध व्यक्ति नारदमुनी राना, जो हेभीवेटको रूपमा चिनिनुभयो र प्रधानमन्त्री पत्नी नेपाली काङ्ग्रेसको उम्मेद्वार डाक्टर आर्जु राणा देउवालाई करिब 4880 मतको मतान्तरले पराजित गर्दै बडो चर्चामा आउनुभयो। यतिखेर खुसियाली साँटासाँट गर्दै हुनुहुन्छ। आज हामीले उहाँलाई नै स्टुडियोमा निमन्त्रणा गरेका छौँ। नारदमुनी राना, प्रतिनिधि सभाका विजेता उम्मेद्वार मान्य नारद मुनिलाई हामी welcome गर्छौँ। मान्यज्यू नमस्ते, welcome.
हस्, धन्यवाद।
नारदजीलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यो खुसियाली जसरी अहिले तपाईँको अनुहारमा चमक छाएको छ, यसको कुनै सीमा छ कि छैन? यहाँलाई बधाई पनि दिन चाहन्छु हाम्रो टेलिभिजन परिवार र मेरो व्यक्तिगत तर्फ।
सर्वप्रथम तपाईँसहित हामी सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने यो मेरो जित होइन, यो सम्पूर्ण कैलालीको 5 नम्बर निर्वाचन क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नेपाली जनताको जित हो, यहाँका सम्पूर्ण पत्रकार मित्रहरूको जित हो, यहाँका सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी, उद्योगी, व्यवसायी, मुक्त कमैया, सुकुम्बासी सबैको जितको रूपमा मैले यसलाई लिएको छु। र अब सबैको जित भएपछि मैले यसमा खुसी नहुने कुरै छैन, म साह्रै खुसी पनि छु र मैले ठुलो एउटा जिम्मेवारी पनि महसुस गरेको छु।
वास्तवमा जितेपछि जनता घर दैलोमा जाँदैनन् भन्ने यो जुन तर्क जनताले दिन्थे, यतिखेर तपाईँ जितेपछि जनताको घर आँगनमा पुग्दा के पाउनु भएको छ? जनताको प्रतिक्रिया, बधाई, शुभकामना कसरी आदान प्रदान गर्दै हुनुहुन्छ?
एकदम उत्साह छ जनतामा। नारदमुनी राना जितेको भन्दा पनि हामी जितेका छौँ। हरेक मैले दैलो, बस्ती, घर, टोलमा जाँदा जनताहरूले आफूलाई नै हामी सांसद भयौँ कि भन्ने एउटा गर्वका साथ फुलमालादेखि लिएर अबिर दल्नेदेखि लिएर खुसियाली, नाचगान, आफ्ना स्थानीय संस्कृतिहरू लिएर जनताहरू जसरी अहिले यो हाम्रो विजय उत्सवमा सहभागी भएका छन्, उहाँहरूको भनाइ चाहिँ अब वास्तवमा यो क्षेत्रको मात्रै खुसियाली होइन, सिङ्गो देशमा जसरी वामपन्थी गठबन्धनले एउटा विजय प्राप्त गरिरहेको छ, त्यो विजयलाई उनीहरूले एउटा विजय उत्सवको रूपमा मनाइरहेका छन् र भनिरहेका छन् कि हिजोका नेताहरू जसरी चुनावका एउटा भिड लिएर आउँथे, चुनाव जितिसकेपछि गाउँमा फर्केर आउँदैनथे, तपाईँहरू चुनाव जितेको लगत्तै हामीलाई भेट्न आउनुभयो, तपाईँहरू वास्तवमा सच्चा हाम्रो प्रतिनिधि हुनुहुन्छ भनेर खुसियाली र गर्व गरेको पनि हामीले महसुस गऱ्यौँ र आशा गरेको पायौँ। जसरी हामीले चुनावी प्रचार प्रसारका दौरानमा हामीले उठाएका जुन एजेन्डाहरू छन्, मुद्दाहरू छन्, हाम्रा साझा घोषणापत्रहरू छन्, ती घोषणापत्रमा उल्लेख भएका कुरा अब साँच्चै नै अब यो कार्यान्वयन हुन्छ भन्ने जुन एउटा विश्वास पलाएको छ, त्यो विश्वास किन पलायो भन्दाखेरि वामपन्थीले जसरी देशैभरि एउटा बहुमत सिर्जना गरेर अब पूर्ण बहुमतको सरकार त निर्माण हुने नै भयो, तर हामीले दुई तिहाई ल्याउने कुरा गरेका थियौँ। यद्यपि दुई तिहाईको एकदमै नजिक पुगेका छौँ, तर दुई तिहाई अब समानुपातिकको निर्वाचन परिणाम आइसकेपछि नै क्लियर होला, तर हामी नजिक पुगेको कारणले त्यो पनि उत्साह एउटा थपिएको छ। हिजो नेपाली काङ्ग्रेसलाई बहुमत, दुई तिहाई बहुमत प्रदान गर्दा त नेपालमा केही पनि गर्न सकेनन्, नेपालको कुरा छोडिदिनुहोस्, सरकार समेत चलाउन सकेनन्।
विकासको त अब तफसिलको कुराहरू भयो। त्यस कारणले अब वामपन्थीहरूको सरकार बन्ने भयो। अब वामपन्थीहरूले अल्पमतको सरकार हुँदाखेरि जसरी चर्चामा आए, चाहे त्यो कमरेड मनमोहन अधिकारीको 2051 सालको निर्वाचनको कुरा के अरे सरकारको कुराहरू होस्, चाहे कमरेड केपी शर्मा ओली भर्खरै केही महिना अगाडि सरकारबाट उहाँ हट्नुभयो, उहाँले नाकाबन्दी खोल्नुभयो, नेपालमा भएका सबै अभावहरू हटाउनुभयो र नेपालका धेरै विकासका ठुल्ठुला मेगा प्रोजेक्टहरू उहाँले सञ्चालनमा ल्याउने गरी सम्झौता गर्नुभयो र उत्तर दक्षिण दुईतिर सन्तुलित जुन खालको एउटा वातावरण बनाउनु भयो, त्यसबाट जनताहरू वामपन्थी सरकारबाट धेरै अपेक्षा गरेको मैले पाएँ।
आफूलाई कतिको फरक पाइरहनु भएको छ नारदजी यतिखेर जुन पूर्व भनौँ न सभासदको बिचमा जुन ग्यापिङ रह्यो, यहाँको दोस्रो संविधान सभाको निर्वाचनमा यहाँ भूमिका विहीन अवस्थामा रहनुभयो, त्यो बिचको पिरियडपछि आज यो फेरि एउटा जनताको बिचमा गएर जनताको मत लिएर आज एउटा जनप्रतिनिधिको रूपमा आउँदा यो भनौँ न खुसियाली, यसलाई कसरी यहाँले लिनुभएको छ, यो जितलाई कसरी सेयर गरिरहनु भएको छ, यहाँले कस्तो फिल भइरहेछ?
जित वास्तवमा मैले धेरै ठुलो अवसरको रूपमा मलाई जनताले एउटा अवसर दिएका छन्। म यो जिम्मेवारीलाई एकदमै गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक आफ्नो 5 वर्ष कार्यकाल बिताउने गरी मैले यसलाई एउटा त्यस्तो दायित्वबोधको रूपमा मैले लिएको छु। र जहाँसम्म अब निश्चित रूपमा एउटा राजनीतिक कर्मीलाई यो राजनीतिक रूपमा जुन मैले यो 64देखि अहिलेसम्म बिचमा जुन मैले एउटा ग्यापको जुन भ्याकुम मैले महसुस गरेँ, तर त्यसमा राजनीतिक रूपमा मैले अलिकति जिम्मेवारीविहीन भएर केही वर्ष मैले बिताएँ। तर जनताको बिचमा, जनताको नजरमा र जनताको लागि मैले आफ्नो भूमिकालाई कहिले पनि ग्याप राखिनँ। यो बिचमा मैले ठुलो एउटा खानेपानी आयोजना मैले निर्माण गरेँ। त्यो जनताकै बिचमा बसेरै जनतासँगै हातोमालो गर्दै मैले त्यो आयोजना निर्माणको कार्य सम्पन्न गर्न मैले सफलता प्राप्त गरेँ। र पार्टीको जिम्मेवारी केही वर्ष मैले पाइनँ, त्यो छुट्टै पाटो हो। तर जनताको जिम्मेवारी, जनताको बिचमा रहने जिम्मेवारी, जनताको बिचबाट मैले जनताको काम गर्ने जुन अवसर पाएँ, त्यो मैले कहिले पनि ग्याप महसुस गरिनँ। त्यस कारण मैले जनताको बिचमा रहँदाखेरि पार्टीको जिम्मेवारी के थियो, के थिएन, के छ के छैन भन्ने विषय मेरो लागि ठुलो कुरा होइन। म जनताको वास्तविक प्रतिनिधि भएको कारणले सरकारमा हुँदा, पावरमा हुँदा, सांसद हुँदा गर्ने अनि बाहिर आउँदा नगर्ने भन्ने मैले कहिले पनि त्यो महसुस गरिनँ र जनताले पनि मलाई कहिले पनि त्यो छोडेनन्। पदमा रहँदा पनि नरहँदा पनि मेरो घरमा अहिले पनि हिजोको दिनसम्म पनि ताती लाग्थ्यो। अब आज त मैले निर्वाचित भइसकेँ, ताती लाग्नु स्वाभाविक हो। तर जनतालाई मैले कहिले पनि म तिमीहरूको नेता होइन, म प्रतिनिधि होइन, म काम गर्दिनँ, तिमीहरूले फलानालाई जितायो त्यही जाऊ, मैले कहिले भनिनँ। र मैले सक्दो जति म कहाँ जनताहरू आउँथे, म सबैको काम सजिलै आफूले सक्ने जति प्रशासनहरूमा, अन्य विकासका निकायहरूमा र जाने गर्थेँ र सजिलै काम पनि सहयोग गर्थेँ। त्यसैको परिणामस्वरूप जनताले मलाई विश्वास गरेर म आज यो जिम्मेवारीमा पुग्न सफल भएँ।
अब नारदजी, तपाईँले भन्नुभयो मैले जनताका लागि निरन्तर काम गर्नुभयो, पार्टीमा केही वर्ष तपाईँ भूमिका विहीन पनि रहनुभयो। अब कुरा गरौँ जुन आधारमा तपाईँ जित्नु भएको छ, यो जितलाई धेरैले विभिन्न तर्क वितर्क गरे, खैर त्यो विषयमा नजाउँ हामी। अब अवसरको रूपमा तपाईँले यसलाई लिनुभएको छ, चुनौतीको रूपमा लिनुभएको छ, के आधारमा तपाईँलाई जनताले मत दियो होला यतिखेर? के वाम गठबन्धन भएको आधारमा तपाईँले जित प्राप्त गर्नुभयो या कुनै अन्य फ्याक्टरले पनि काम गरेको हो? यो जितलाई यहाँले कसरी लिनुभएको छ, के आधारमा तपाईँलाई जनताले विश्वास गरे?
यो दुईटै कुरा हो। लामो समयदेखि नेपालमा नेपाली काङ्ग्रेसले शासन गर्यो, बहुमत ल्यायो, दुई तिहाई बहुमत ल्यायो र यो मुलुकमा जुन किसिमबाट यो मुलुकलाई निकास दिनु पर्थ्यो, ड्राइभ गर्नु पर्थ्यो, त्यो अपेक्षा जनतामा ठुलो अपेक्षा थियो र त्यो नेपाली काङ्ग्रेसले सकेन। र हामी अल्पमतमा रहँदाखेरि पनि नेपालमा जहिले पनि सामाजिक सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा, नेपाललाई समृद्ध बनाउने क्षेत्रमा, राष्ट्रिय स्वाधीनताको क्षेत्रमा, राष्ट्रियताको सवालमा जसरी नेकपा एमाले एउटा लिड गर्यो, वकालत गर्यो र नेकपा एमाले गरेर देखायो, त्यो कामलाई जनताले विश्वास गरे। त्यो एउटा पाटो हो। उम्मेदवारी दिने, चुनाव जित्ने, फर्केर नआउने अनि यस क्षेत्रका जनतालाई धेरै पटक धोका पनि दिए। त्यस कारणले जनताहरू त्यसरी पनि निराश भएर अहिले यहाँको स्थानीय नेतालाई चुन्ने काम चाहिँ गरेका छन्। यसको लागि म सबै यस क्षेत्रका मतदाताहरूलाई, जनताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यसकारण मेरो जितको कारण पछाडि एउटा वामपन्थी गठबन्धनले जसरी साझा घोषणापत्र जारी गर्यो र त्यो घोषणापत्रका जुन हाम्रा इस्युहरू छन्, मुद्दाहरू छन्, त्यसमा नेपाली जनताले देशैभरि एउटा विश्वास गरेको अवस्था थियो भने हामीले यो स्थानीय स्तरमा जसरी जनताको बिचमा गयौँ, जनतालाई कन्भिन्स गऱ्यौँ, जनतालाई हाम्रा मुद्दाहरू सुनायौँ र स्थानीय स्तरका पनि विकासका मुद्दाहरू जसरी हामीले जोडेर लग्यौँ, त्यसमा जनताहरूले हाम्रो जुन चुनावी मुद्दाहरू थिए त्यसमा विश्वास गरे। स्थानीय नेताहरू हुन्, यिनीहरू अरूका लागि होइन आफ्नो लागि पनि के गर्छन् भन्ने एउटा विश्वासका साथ हामीलाई अहिले मतदान गरे, जसको परिणाम आज हामी निर्वाचित भएर अहिले सांसदको रूपमा आएका छौँ। मैले धन्यवाद दिनैपर्छ जनतालाई। म यस क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई, जनताहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यो अर्को फ्याक्टर त्यहाँनिर राणा समुदायको जुन चाहिँ पछिल्लो समय आफ्नो जनप्रतिनिधि नपाएको, कैलाली कञ्चनपुरमा जुन अलिकति बाक्लो उपस्थिति रहेको छ तपाईँहरूको समुदायको, त्यसको क्याडर पनि भएको नाताले पनि त्यो फ्याक्टर पनि काम गर्यो भन्दा के हुन्छ नारदजी?
त्यो फ्याक्टरले पनि काम गर्यो, स्वाभाविक रूपमा हो। अब अहिले आफ्नो प्रतिनिधि, सच्चा प्रतिनिधि जनताले खोज्नुपर्ने बाध्यता भयो। त्यो बाध्यता कहाँबाट आइलाग्यो भन्दाखेरि विगतमा यो समुदायबाट जसरी पार्टीका उम्मेदवारहरू, नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले दुई पटक जिते, यो समुदायलाई विश्वासमा लिन कोसिस गरे, लिए र धोका दिए। त्यो धोका दिएको परिणाम पनि आज तिनीहरूले भोग्दैछन्। 2070 को निर्वाचनमा यही निर्वाचन क्षेत्र त्यति बेला 6 थियो र अहिलेका देशका प्रधानमन्त्री शेरबहादुर देउपा चुनाव लड्दै गर्दा 70मा उहाँले भन्नुभएको थियो, राणा थारूहरू सबै मलाई भोट देऊ, तिमीहरूको म सूचीकृत गर्छु भनेर उहाँले त्यही मुद्दालाई यो समुदायमा फ्याँकेर उहाँले भोट लिनुभयो, जित्नुभयो, प्रधानमन्त्री समेत बन्नुभयो। तर उहाँले राणाहरूको मुद्दा सम्बोधन गर्नु भएन, जसको परिणामस्वरूप यस क्षेत्रको यो समुदाय पनि, राणा समुदाय पनि नेपाली काङ्ग्रेसबाट आजित भएर यिनीहरू भोट लिने, जित्ने, काम नगर्ने। त्यसकारण अब हाम्रो वामपन्थी गठबन्धनको तर्फबाट हाम्रै समुदायको मान्छे अब उम्मेदवार भइसकेपछि हामीले मत दिनुपर्छ भनेर कम्युनिटीले एउटा सल्लाह गर्ने उहाँहरूको अधिकार हो। सल्लाह गरेर मलाई चाहिँ त्यो फ्याक्टर भोट दिएर त्यो फ्याक्टरले पनि काम गर्यो।
त्यो फ्याक्टर पनि काम गर्यो।
र त्यसको सँगसँगै मलाई चाहिँ यो क्षेत्रको स्थानीय व्यक्ति भएको नाताले र सबैलाई सजिलै पहुँच दिन सक्ने एउटा ममा जुन एउटा मेरो व्यक्तिगत जुन प्रभाव थियो, छवि छ, त्यो उसले गर्दाखेरि पनि यो क्षेत्रका सबै उद्योगी, व्यवसायी, अन्य दलका राजनीतिक पार्टीका साथीहरू पनि, नागरिक समाजले, विभिन्न सङ्घ संस्थाले, मुक्त कमाइया सुकुमाई सबैले मलाई भोट दिएर जिताउनुको पछाडिको यो कारण हो।
ओके, यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी निर्वाचन पछिको यो इलेक्सन पछिको जुन कुराकानीमा छौँ र आजको यो विशेष कुराकानीमा हामीसँग कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा उम्मेद्वार रहँदै जित प्राप्त गर्नुभएका विजयी उम्मेद्वार हामीसँग हुनुहुन्छ नारदमुनी राना, वाम गठबन्धनका तर्फबाट विजयी उम्मेद्वार हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु, यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि हामी निर्वाचन पछिको यो विशेष कुराकानीमा छौँ र आजको यो इलेक्सन पछिको विशेष कुराकानीमा हामीसँग वाम गठबन्धनको तर्फबाट कैलाली क्षेत्र नम्बर 5बाट विजेता जो विजयी हुनुभएका उम्मेद्वार आज हामीसँग हुनुहुन्छ, नेकपा एमालेका नेता नारदमुनी राना हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु। नारदजी, पुनः स्वागत छ यहाँलाई। अब यो परिस्थितिको कुराकानी गरिरहँदा धेरै जनताको आशा अपेक्षा यहाँसँग छ। यहाँले चुनावको बिचमा या चुनाव बोलेका धेरै कुराहरू बाँकी छन्, ती प्रतिबद्धताहरूको विषयमा एकैछिनमा कुरा गरौँला। यो 5 वर्ष कार्यकाल नारदमुनी राणाका लागि अवसर बढी होला कि चुनौती बढी होला?
चुनौती र अवसर दुईटीको बिचबाट मैले अगाडि बढ्नुपर्छ। चुनौतीको सामना गर्दै हामी यो क्षेत्रको समग्र विकास र प्रदेश नम्बर 7 को समग्र विकास र राष्ट्रिय नीति निर्माणको लागि मेरो यो 5 वर्ष कार्यकाल मैले जनताको नाममा, जनताको लागि आफूलाई समर्पित गर्ने कुरा मैले चुनावी दौरान पनि उठाएको छु र त्यो प्रतिबद्धताबाट म पछि हट्ने छैन। र यो क्षेत्रबाट हामी चुनाव लडिरहँदाखेरि जनताले धेरै ठुलो आशा र अपेक्षा गरेको कुरा हाम्रो मन मस्तिष्कमा ताजै छ।
त्यो कुरालाई हामी बिर्सिँदैनौँ र सकेसम्म अल्पकालीन दीर्घकालीन दुईटा खालको मैले योजना बनाएर अगाडि बढ्ने मेरो एउटा आफ्नो सोच छ। र म यहाँको सबै नागरिक समाज, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेताहरूसँग छलफल गरेर मैले यो क्षेत्रमा सूची तयार गरेर मैले पहिलो वर्ष के के काम गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, 5 वर्षीय एउटा कार्ययोजना बनाएर म बल्ल धनगढीबाट काठमाडौँ प्रस्थान गर्ने मेरो एउटा योजना छ। र म यो हप्ताभित्रै जनताहरूसँग भेटघाट गरेर एउटा वर्कआउट गरेर म त्यसपछि मात्रै काठमाडौँ प्रस्थान गर्ने गरी आफ्नो तयारी गरेको।
भनेपछि अवसर धेरै छन् तपाईँलाई।
अवसर र चुनौती धेरै छन् र अवसर र चुनौतीको बिचमै काम गर्दा त्यसको चार्मिङै अर्को हुन्छ, मजै अर्को हुन्छ। र म चुनौतीलाई जहिले पनि अवसरको रूपमा लिएर अगाडि बढेको कारणले अहिलेसम्म मलाई जनताले त्यसरी विश्वास गरेका छन्।
नारदजी, तपाईँलाई थाहा छ अहिले स्थानीय तहमा जनप्रतिनिधि पनि प्राप्त भयो करिब 20 वर्षको ग्यापिङ पछि, यो बिचमा थिएन। नेपालको ब्युरोक्रेसी बडो हाबी हुन्छ भन्ने कुराहरू छ, यो त यहाँलाई पनि थाहा छ। 2064 सालमा पनि यस क्षेत्रका जनताले निर्वाचित गरेकै हुन्, जनप्रतिनिधि पाएकै हुन्। त्यो समय फरक थियो, अहिले अलिकति फरक छ परिस्थिति। त्यसपछि तपाईँ त्यो समयमा पनि सांसद हुनुहुन्थ्यो। अहिले 70 पछिको जुन पछिल्लो समय थियो त्यसमा पनि सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा उपनिर्वाचनमा पुष्करनाथ ओझाले जितेर गएकै हुन्, जनताले फरक महसुस गर्न पाएनन्। अब तपाईँबाट आशा अपेक्षा गर्न सकिने आधार के छ?
हामीसँग प्रशस्त आधार छ। जनताले थायी सरकार निर्माण गर्ने गरी, स्थिर सरकार, थायी भन्दा स्थिर सरकार निर्माण गर्ने गरी म्यान्डेट आइसक्यो। हामी बहुमत प्राप्त गरिसकेको अवस्था छ र अहिलेसम्म हामीले यो नेपालमा 5 वर्ष कार्यकाल यो मुलुकको लागि दुर्भाग्य थियो अहिलेसम्म। तर अब चाहिँ वामपन्थीहरूले जसरी बहुमत प्राप्त गरे र यो बहुमतबाट हामीले स्थिर सरकार 5 वर्षको लागि जुन म्यान्डेट पाएका छौँ, यो 5 वर्षीय सरकारलाई जनताको सेवामा, नेपाल राष्ट्रको विकासमा, सिङ्गो मुलुकको हितमा हामी खर्चिने गरी हामीले एउटा जुन साझा घोषणापत्र जारी गरेका छौँ र त्यो घोषणापत्रका अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई हामीले क्रमशः छोटो समयमा गर्न सकिने योजनाहरूलाई 1 वर्ष 2 वर्षभित्र र 5 वर्षभित्र अथवा 5 वर्षभन्दा बढी लाग्ने योजनाहरूको हामीले सुरुवात गरेर हामी अगाडि बढ्ने गरी त्यो गर्छौँ। त्यसका लागि तपाईँले अघि भन्नुभयो ब्युरोक्रेसी एउटा ठुलो चुनौतीको रूपमा हिजो रहिआएको थियो। हिजो किन रह्यो र हिजो ब्युरोक्रेसी किन राजनीतिमा हाबी भयो भन्ने कुराको एउटै कारण थियो, हामी जहिले पनि 9 महिने, 12 महिने, 18 महिने सरकार निर्माण गऱ्यौँ। त्यसको कारण, त्यसको फाइदा चाहिँ ब्युरोक्रेसीले उठायो। अब हामी स्थिर सरकार, 5 वर्षीय पूर्णकालीन सरकार हामी निर्माण गर्दैछौँ। अब हामी नयाँ संविधान जारी गरिसकेपछि सोही अनुसारको देशमा नीतिगत परिवर्तनहरू हामी गर्छौँ। अब ब्युरोक्रेसीको काम भनेको हामी सरकारलाई सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, ब्युरोक्रेसीले राजनीति गर्ने होइन। त्यसकारण हामी एउटा यस्तो सिस्टम बनाउँछौँ, त्यो सिस्टमबाट राजनीतिक कर्मी र ब्युरोक्रेसी र राष्ट्रसेवकहरू सबैले अगाडि बढ्नु कर्तव्य हुन आउँछ, दायित्व हुन आउँछ। त्यसका लागि नै उहाँहरू नेपाल सरकारमा आबद्ध हुनुभएको छ, कोही निजामती, कोही संस्थानतिर टाँसिनु भएको छ र ब्युरोक्रेसीलाई सही दिशाले, स्वतन्त्र रूपले, निष्पक्ष रूपले सरकारलाई सहयोग गर्ने गरी हामी त्यस्तो नीति निर्माण गर्छौँ। यदि कसैले त्यहाँ तलमाथि दायाँ बायाँ गर्छ भने त्यस्तो ब्युरोक्रेसीले अवकाश लिए हुन्छ, घर बसे हुन्छ। हामी अब धेरै राजनीतिक पाटोतिर अल्झिँदैनौँ। अब यो मुलुकलाई आर्थिक समृद्धिको पाटोमा, देशको विकासको पाटोमा, नयाँ नीति निर्माणको पाटोमा संविधान अनुसार, कानुन अनुसार यो मुलुकलाई अगाडि बढाउन हामी प्रतिबद्ध भएको कारणले यसमा कुनै पनि पक्षलाई, सरकारी, अर्धसरकारी, गैर सरकारी, निजी सबै पक्षलाई यो मुलुक निर्माणमा, यो मुलुकको विकासको लागि हामी केन्द्रित गरेर अगाडि बढाउन चाहन्छौँ। हाम्रो स्पष्ट नीति छ यो मुलुक निर्माण गर्नका लागि। हामीले जहिले पनि भनेका छौँ, 3 खम्बे अर्थनीतिलाई हामीले समावेश गरेर यो मुलुक निर्माणमा अगाडि बढ्नुपर्छ, हामीले प्रष्ट भनेका छौँ। अब एउटा सरकार पक्ष भइहाल्यो, अर्को चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भइहाल्यो, अर्को चाहिँ सहकारीको माध्यमबाट हामी 3 खम्बे अर्थनीतिलाई हामीले यो मुलुकको विकासमा लगाउनका लागि सबैले आह्वान गर्छौँ, समाहित गर्छौँ, समावेश गर्छौँ र सोही अनुसार हामी अगाडि बढ्यौँ भने यो देश विकास गर्न धेरै
भनेपछि अहिले अहिलेभन्दा पहिलेका निर्वाचित जो जनप्रतिनिधि हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो होला, उहाँहरूभन्दा नारदमुनी राना पक्कै पनि जनताप्रति इमान्दारी भएर काम गर्नुहुन्छ।
त्यसमा शङ्कै छैन। हामी जनताकै लागि हामी निर्वाचित भएको कारणले जनताको निम्ति काम गर्न हामी तयार छौँ र जनताको निम्ति काम गर्न हिजो हाम्रा देशमा केही अस्पष्ट नीतिहरू थिए, स्पष्ट थिएनन्। अस्पष्ट नीति भएको कारणले ती नीतिहरू अहिले सबभन्दा पहिला हामी नीतिगत सुधार गर्छौँ। नीति सुधार भयो भने मूल सुधार हुन्छ, मूल सुधार भयो भने तल तलसम्म पनि अब सबै कुराहरू सोही अनुसार तलदेखि माथिसम्म हामी हाइरार्किकली त्यो मिलाउँछौँ। अहिले मुलुकमा देखिएको एउटा ठुलो समस्याको रूपमा रहेकै त्यो नीतिगत समस्या हो र हामी नयाँ सरकार निर्माण गर्छौँ र नयाँ सरकार निर्माण गरिसकेपछि केही महिना हामीलाई त्यो नीतिगत सुधार गर्न लाग्न सक्छ। त्यस कारणले त्यो नीतिगत सुधार गरेर हामी यो मुलुकमा सोही अनुसारको ऐन, नियम, कानुनहरू, नीति निर्देशनहरू सबैलाई अहिले यो नयाँ संविधान अनुसार हामी तल तलसम्म हामीले विकास कसरी गर्ने, त्यसपछि तपाईँको अन्य संरचनाहरू जसरी हामी सङ्घीयतामा गएका छौँ, 7वटा प्रदेश छ, त्यो प्रदेशलाई व्यवस्थापन कसरी गर्ने र प्रदेशलाई व्यवस्थापनको सँगसँगै त्यसको आर्थिक पक्षहरूलाई कसरी मिलाउने, त्यसका अन्य विकासका पक्षहरूलाई कसरी मिलाउने, त्यसका प्राविधिक पक्षहरू सबैलाई समेटेर हामी केही समय हामीलाई नीतिगत सुधार गर्न समय लाग्छ। त्यसपछि हामी नीति बनाइसकेपछि यो मुलुक निर्माण गर्ने स्पष्ट नीति खाका तयार भयो भने त्यसपछि हामी त्यो अनुसार नै हाम्रा सबै कामहरू हामी अगाडि बढाउँछौँ।
जस्तै नारदजी, तपाईँले चुनावको मुखमा बोलेका कुराहरू याद होला पनि, किनभने चुनावमा धेरै प्रतिबद्धता तपाईँले गर्नुभएको छ। प्रतिस्पर्धीलाई चिर्नका निम्ति अथवा प्रतिस्पर्धीले गरेका कामलाई पनि मैले चाहिँ यो मेट्नुपर्छ, योभन्दा राम्रो गर्छु पनि भन्नुभएको छ यहाँलाई। तपाईँले जनताको बिचमा गरेका प्रतिबद्धताहरू कति वर्षभित्र पुरा होलान्, अर्थात् तपाईँले बोलेका कुराहरू पुरा हुने सम्भावना छ कि छैन, के छ, कसरी जनताले विश्वास गर्ने? अब नारदमुनी राना हाम्रो साझा एक किसिमले तपाईँ अब सबैको भनौँ न यस क्षेत्रकै सबैको प्रतिनिधि हो। अब जस्तै यहाँका धेरै समस्याहरू छन्, बाटोघाटोका समस्या छन्, पुल पुलेसाका समस्या छन्, तपाईँलाई थाहा छ, कृषियोग्य भूमिको समस्या जुन सिँचाइबाट वञ्चित हुनु परेको छ, अधिकांश सुकुम्बासी मुक्त कमैयाहरूको समस्या छ। यी समस्याहरूलाई तपाईँले चुनावको मुखमा धेरै कुराहरू बोल्नु भएको छ, प्रतिबद्धता, यी प्रतिबद्धता पुरा हुन सक्छन्?
यसमा शङ्कै गर्नु परेन। मैले दुईटा खालको योजना भनेको छु, एउटा अल्पकालीन, एउटा दीर्घकालीन। दीर्घकालीन योजनाहरू सम्पन्न गर्नका लागि निश्चित रूपमा केही समयहरू लिन्छन्। ती केही ठुला योजनाहरू, केही मेगा प्रोजेक्टहरू र केही नीतिगत सुधार गर्ने कुराहरू त्यो भित्र पर्छन् र नीतिगत हामी सुरुमै सुधार गर्छौँ। त्यसकारण यसमा म सम्पूर्ण जनतालाई, मतदाताहरूलाई शङ्का नगर्न म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र मैले बोलेका जुन प्रतिबद्धताहरू छन् मेरो दिमागमा अहिले पनि ती ताजा छन्, मैले लिपिबद्ध गरेर राखेको छु। र मैले अल्पकालीन कुराहरू, अल्पकालीन जुन मेरा मुद्दाहरू छन् ती मेरा 5 वर्षभित्र मेरो कार्यकालमा समापनै त्यो निर्मूलै पारेको त्यो मैले सबै गरिसकेको हुन्छन्। जस्तै मैले सूचीकृतको मुद्दा उठाएको छु राणा समुदायको र राणा समुदायसँग जोडिएर जो एउटा अरू जाति जनजातिको जो सूचीकृतको मुद्दा छ त्यो चाहिँ म आफ्नो यो 5 वर्ष कार्यकालभित्र मैले छोटो समयमै त्यसलाई सम्पन्न गर्ने गरी म लाग्नेछु। त्यसमा त्यो सम्पन्न हुन्छ, त्यसमा शङ्कै छैन। दोस्रो कुरा, अब मुक्त कमैयाहरूलाई हामीले मुक्ति गऱ्यौँ, व्यवस्थापन भएको छैन। ती मुक्त कमैयाहरूको र सुकुम्बासीहरूको र मुक्त कमलरी र मुक्त हलियाहरूको व्यवस्थापन मैले एकदमै छोटो समयमा, अब ठ्याक्कै वर्ष तोकेर नभनौँ, यो 5 वर्ष कार्यकालमा अब मुक्त कमैयाले मैले कार्ड पाएन, मैले जग्गा पाएन, मैले घर पाएन, मैले राज्यबाट सेवा पाएन भन्ने शब्द 5 वर्षपछि तपाईँले भेट्नुहुने छैन। तेस्रो कुरा, हामीले यो जुन प्रदेश छ जहाँ मैले के अरे यो निर्वाचन क्षेत्र छ जहाँबाट मैले चुनाव लडेको छु, यहाँ चाहिँ किसानहरू बसोबास गर्छन्। कृषकहरूलाई कृषिमा सजिलो पहुँच बनाउनका लागि कृषि मैत्री नीति निर्माण गरेर किसानले राज्यबाट पाउने सम्पूर्ण सेवा सुविधाहरू त्यो पाउने गरी एउटा नीति निर्माणको तहमा त्यो पनि म छोटो समयमै सम्पन्न गर्नेछु। र यसका सँगसँगै हामीले धनगढी विमानस्थलको अन्तर्राष्ट्रिय ट्रान्जिट एयरपोर्ट भनेको छु मैले, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन कि अन्तर्राष्ट्रिय ट्रान्जिट एयरपोर्ट। कहिलेकाहीँ विदेशका प्लेनहरू महिनामा एकपटक दुईपटक बस्ने गरी अथवा आपतकालीन अवतरण गर्ने गरी यो एयरपोर्टको कहीँ सोध्न नपरोस्, पर्मिसन लिन नपरोस्, यो तपाईँको फ्रिक्वेन्सी मार्फत हामी यहाँ चाहिँ ल्यान्ड गर्न चाहन्छौँ। त्यस्तो खालको एउटा खुला यो वायु उडान नीतिहरू, खुला वायु उडान नीतिहरू को लागि हामी कुन कुन देशसँग कसरी सम्बन्ध सुधार गर्नुपर्छ त्यो हामी नीतिगत रूपमा सुधार गर्नेतिर मेरो पहल रहने कुरा मैले व्यक्त गरेको छु। त्यो पनि म सुधार गर्छु, किनभने नेपालमा एकमात्र अहिले अन्तर्राष्ट्रिय विमानस्थल छ जो हाई रिस्क एयरपोर्टको रूपमा चिनिएको छ र ठुला जहाजहरू अवतरण गर्नका लागि पनि हामी कहाँ अर्को विकल्प छैन। भोलि केही कथन कदाचित काठमाडौँ एयरपोर्ट बिग्रियो भने हामी कहाँ अर्को एयरपोर्टमा ल्यान्ड गर्न सक्ने व्यवस्था।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। नारदजी, नाकाको कुरा र हस्पिटलको कुरा
त्यसै गरिकन गौरीफन्टा नाकाको कुरा म जोड्न चाहन्छु। गौरीफन्टा नाकाको पनि स्तर उन्नत गर्नुको विकल्प छैन, त्यसको स्तर उन्नत हुन्छ, त्यो हामी गर्छौँ। र सँगसँगै यो क्षेत्रमा स्वास्थ्य सेवाबाट ठुलो एउटा जनसङ्ख्या, ठुलो एउटा सङ्ख्या वञ्चित भइरहेको छ। म यो अञ्चल अस्पतालको स्तर उन्नत गर्नतिर मेरो एकदम ध्यान केन्द्रित हुनेछ र सँगसँगै सकिन्छ भने मैले एउटा प्रदेश स्तरको राम्रो सबैको सेवा, यो स्वास्थ्य सेवा पहुँच हुने किसिमको नीति निर्माण गरेर गरिबहरूको, कमैयाहरूको, सुकुम्बासीहरूको, दलितहरूको, जनजातिहरूको जो एकदम निम्न आय भएका व्यक्तिहरू छन् तिनीहरूको स्वास्थ्यमा सहजै उपचार पाउने व्यवस्था निर्माण गर्नका लागि एउटा स्तर उन्नत गरेर यो सेती अञ्चल अस्पताललाई ओपिडी बिल्डिङ छुट्टै, सर्जिकल बिल्डिङ छुट्टै, ल्याबको छुट्टै र ब्लड ब्याङ्क पनि समेत रहने गरी म मेरो कार्यकालमा यो अस्पतालको त्यसरी स्तर उन्नत गरेर विशेषज्ञ डाक्टरसहित त्यहाँ ल्याउने गरी व्यवस्था मिलाउने म पहल गर्छु।
यहाँले सोचेका सपना पुरा हुन्, जनताको बिचमा गरेका प्रतिबद्धता इमान्दारिताका साथ पुरा गर्नुहोला। नारदजी, पुनः पनि यहाँलाई धेरै धेरै बधाई छ। अन्त्यमा केही छ जनतालाई भन्ने यहाँले भन्न सक्नुहुनेछ।
हस्, धन्यवाद। हस्, Thank you. मेरो विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो, जनताको सामु मैले बोलेका भाषाहरू म पुरा गर्ने गरी म आफ्नो प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र सम्पूर्ण यस क्षेत्रका मतदाताहरू जसले मलाई यो ठाउँमा जिम्मेवारी मलाई पुर्याउन मद्दत गरे, म सबैलाई धेरै धेरै धन्यवाद, शुभकामना र बधाई समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज दर्शक भनेर आजको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो निर्वाचन पछिको यो कुराकानीमा निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो हामीसँग कैलाली क्षेत्र नम्बर 5बाट वाम गठबन्धनको तर्फबाट संयुक्त उम्मेद्वार प्रतिनिधि सभामा नारदमुनी राना हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँका सपना, 5 वर्ष कार्यकाल कस्तो रहला, उहाँका चुनौती अवसर के हुन सक्छन् र उहाँले जनताको बिचमा गरेका प्रतिबद्धता कसरी पुरा गर्नुहोला, यी यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा इन्टायर क्यामेरा टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट मनोहर धानु पनि भोलिसम्मलाई बिदा माग्छु। हवस् त, नमस्कार।